सबैजनालाई welcome back to channel. जो पनि नयाँ हुनुहुन्छ सबैलाई स्वागत छ भिडियोमा। आज चाहिँ हामी रुकुमकोटदेखि घर आइरहेको थियौँ, गाडी यहाँ तल बिग्रियो, सब मान्छेहरू त्यहाँ बसिरहेछ। म चाहिँ हल्का माथि डाँडामा गएर हल्का त्यहाँदेखि पुठा हिमाल देखिन्थ्यो अनि सिस्ने हिमाल पनि देखिन्छ होइन, तिनीहरू नै यसो हेरौँ भनेर म चाहिँ छिटो छिटो हिँडेर गइरहेको छु। म धेरै नै हिँडिसकेँ अहिले त। म गाडी बिग्रियो, अब गाडीको इन्जिनै खराब, नयाँ गाडी र दाइको गाडीमा आएको, नयाँ गाडी नै बिग्रियो त अब के भन्ने अब पर्छ कि होइन। हेर्नु न, जस्तै मान्छेहरू कति धेरै प्याक हुन्छ है। अब तल पनि त्यस्तै, माथि पनि त्यस्तै, हामी पनि चारवटा सिटमा पाँचवटा बसिरहेको, यस्तो होइन शरीर दुखिरहेछ, खुट्टाहरू निदाइरहेछ। अहिले म यहाँ आइसकेँ, यहाँदेखि माथि चाहिँ सर्टकट बाटो जस्तो छ, यता चाहिँ अब रोड गाडीको बाटो भइहाल्यो होइन। अनि म चाहिँ यहाँदेखि माथि जान्छु, अनि माथि गएपछि देखाइदिन्छु तपाईँहरूलाई दामी हिमालहरू, यसरी जुम गरी गरी देखाइदिन्छु है। फाइनली मैले डाँडा क्रस गरिसकेँ है। अघि मैले भनेको थिएँ नि त माथिदेखि पुठा हिमाल दामी देखिन्छ भनेर, सानो मात्रै देखिँदो रहेछ है, तर एकदमै राम्रो पनि देखिरहेको छ होइन। ओ my God. अनि हाम्रो घर जानुलाई चाहिँ यो डाँडाको उतापट्टि डाँडामा चाहिँ हाम्रो मैकोट गाउँ हो। अब मैकोट गाउँ त अब धेरै टाढा छ, गाडी बिग्रियो, आज त अब राति पुगिन्छ होला यार है। अनि म अहिले चाहिँ यहाँ रिकाको डाँडामा हो क्या। अस्ति यहाँको एउटा केटीलाई मन पराइन्थ्यो, भावै दिएन यार। हिमाल देखाइदिन्छु ल, सिस्ने हिमाल राम्रो छ कि पुठा हिमाल राम्रो छ हजुरहरूले कमेन्ट गर्नु होला होइन। सिस्ने हिमाल चाहिँ पारीको अरे ल, हिउँै छैन, हिउँ भएको भए चाहिँ एकदमै राम्रो देखिन्थ्यो होला कि, तर हिउँै छैन। अनि कुन चाहिँ बाटो जानुपर्छ हामी थाहा छ तपाईँहरूलाई? हो यो पारीको बाटो, त्यो डाँडा कट्नुपर्छ, धेरै टाढा छ। अब यहाँदेखि तल झर्ने, तल तल, त्यहाँदेखि पारी तकसेरा, तकसेरादेखि पारीको वीरगुङ कट्ने, अनि पिपलटुङ हुँदै जानुपर्छ मैकोट। आज सायद राति पुगिन्छ होला यार। अहिले त मलाई भोक लाग्न लागिसक्यो यार। त्यो गोजीमा पैसा मसँग कति पैसा छ म तपाईँहरूलाई देखाइदिन्छु है। भोक लागिरहेको छ मलाई, अनि मसँग अहिले पैसा छ 200 रुपियाँ मात्र छ मसँग। ओके, 200 रुपियाँ छ मसँग, अनि भोक लागिरहेछ अरे ल। अब रिचार्ज किन्नु पऱ्यो यही पैसाले। अब घरकोहरूलाई कसरी माग्ने, घरकोहरूले अब गाली गर्नुहुन्छ कति पैसा सघाउँछस् भनेर, तर मैले पैसा बचाउनै सक्दिनँ। म पारिदेखि आएको, दाइहरू अझैसम्म आउनै भएको छैन, बिजोग छ। ओ झन्डै खुट्टा लड्क्यो यार म। अब होइन गाडी नआएको भने टन्नै भइसक्यो, म त माथि डाँडै हिँडेर आएको होइन। अब यो रोडै रोड हिँड्यो भने मलाई धेरै टाइम लाग्छ, त्यही भएर मैले सोचेँ कि फाइनली मैले डिसाइड गरेँ कि म सर्टकट बाटो जान्छु। ओके, सर्टकट बाटो त थाहा छैन, तर यहाँदेखि हेर्नुभयो भने यस्तो छ होइन, यही बाटो जाऊँ कि भन्ने मेरो माइन्डमा आइसकेको छ होइन। त्यही भएर म चाहिँ सर्टकट बाटो जान्छु। अब उफ, अहिले लास्टै भोक लागिरहेको छ, किनकि मैले बिहान चाय प्लस एउटा बिस्कुट मात्र खाएको थिएँ होइन। तर मेरो ब्यागमा बदाम छ, बदाम खान जान्छु अहिले पछि भोक लाग्यो भने। सो यहाँ सानो बाटो रहेछ, मान्छेहरू हिँड्ने बाटो। म आएको त माथि टपदेखि हो नि होइन। अब चाहिँ म चाहिँ सर्टकट बाटो जाँदैछु। कस्तो उफ गाह्रो छ है। This is आइपुग्यो नि, सर्टकट बाटो हिँडेपछि यति सिधै हुँदो रहेछ। अब यहाँदेखि म जम्प हान्नुपर्छ, अरू रास्ता छैन मसँग। ओके, त्यही भएर ए के हुँदैन मलाई के होला त होइन, मलाई के होला त, के हुँदैन मलाई।
नङ नकाटेर नि खुट्टाको नङ मासाले यति लामो लामो भएर दुखाइदिइरहेको छ यार। अहिले त म तल आइसकेँ यार, दाइहरू त अझै आउनु भएको छैन, गाडी त बनेकै छैन क्या। म अहिले तल आइसकेँ, म कति तल आइसकेँ, गाडी अझैसम्म आएको छैन। ओके, म यो डाँडादेखि पो हिँडेर आएको त, म त गाडी अझैसम्म आएकै छैन। अनि पारी पसल त थियो, अनि भोक त लागिरहेको थियो, तर यसो गोजी छामे पैसा हल्का कम थियो, अनि रिचार्ज पनि थिएन। मैले डिसाइड गरेँ कि टक्क गएर हाफ प्लेट चाउमिन खान्छु अनि 50को रिचार्ज हाल्छु। त्यही भएर मैले के पनि किनेन। कस्तो मुख यहाँ सुक्खा भएको छ, कस्तो पानी खान पाए हुन्थ्यो। पारीको कोल गाउँ हो के, कोल गाउँ तपाईँहरूलाई म देखाइदिन्छु। यही हो कोल गाउँ हो, कोल नै हो। अँ दामी छ। पारीको सिस्ने हिमाल भइहाल्यो। त्यही गाउँको साइडको एउटा केटी मन पर्थ्यो अस्ति, दह्रो कुरा गरिन्थ्यो है। अनि साँझ कुरा गरेँ है, अनि साँझ त राम्रैसँग बोलिरहेको थियौँ, ऊ पनि बोलिरहेको थियो, म पनि बोलिरहेको थिएँ है, झुट होइन, साँच्चीकै कुरा हो यो। साँझ ऊ पनि बोलिरहेको थियो, म पनि बोलिरहेको थिएँ। अनि त्यसको भोलि बिहान मैले गुड मर्निङ मेसेज पठाइदिएँ, रिप्लाई नै आएन। मैले सोचेँ कतै बिजी छ होला होइन, अब पछि साँझतिर देला। 2-3 दिन भयो रिप्लाई नै छैन। मैले सोचिरहेको थिएँ उसको अब वाइफाईको पैसा सक्यो होला, एमबी सक्यो होला, यस्तो यस्तो केही प्रब्लम छ होला सोचेँ। अनि मैले एउटा भिडियो पोस्ट गरेँ, त्यो भिडियोमा कमेन्ट त फेरि गरेकी थिएँ। मैले सोचेँ के हो, मैले सोचेँ फेरि, अनि फेरि मैले सोचेँ फेरि एक फेर मेसेज पठाइदिन्छु, पठाइदिएँ, रिप्लाई छैन। अहिले कतै गयो होला, पछि दिन्छ होला। धेरै कुरेँ धेरै कुरेँ, कुर्दा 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 7-8 दिन भयो, रिप्लाई नै छैन। अनि फेरि मैले एउटा भिडियो पोस्ट गरेँ, त्यहाँ पनि फेरि कमेन्ट गरेको थिएँ, फेरि मेसेज गरेँ, फेरि रिप्लाई नै छैन। हिजो छातीमा ढुङ्गा राखेर एक फेर हेलो पठाइदिएको, रिप्लाई नै गरेन। अबदेखि चाहिँ म गर्दिनँ होला मेसेज। पुग्न लागिसकेँ है। हाम्रो गाडी चाहिँ कहाँनिर बिग्रिएको थियो भन्दा काँक्रीको माथि। यो दादाको नि उता कहाँ हो कहाँ हो, अब गाडी आउला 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 भन्दा भन्दा भन्दै उफ टक्क पुग्नु लागिसकेँ म। गाडी अझैसम्म आइरहेको छैन यार। अनि पारेको हाम्रो कोल गाउँ, उप्स खुब खुबसुरत है, बहुत खुबसुरत है। अनि यता हाम्रो नाम के पो थियो यसको यार, गर्खानी। यस्तै यस्तै मान्छेहरू के गरिरहेछ हौ, गर्खानीको मान्छेहरू। टक्क चाहिँ अब म पुग्नु लागिसकेँ, भोक लागिसक्यो त हिँड्दा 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 पुग्नु लाग्यो भनेको त मासले पारीको दाना पो काट्नुपर्छ त यार। उफ, गाडी कुरौँ भन्दा गाडी नै आउँदैन। प्यास लागिसक्यो, लास्टै प्यास लागिरहेको छ मलाई, भोक लागेको छ। पानी they they मान्छेहरू हो, यहाँको मान्छेहरू। राजु मगरलाई पानी तिर्खा लागेको छ, प्लिज पानी देऊ मलाई कसैले। घरमा भन्ने भए त दिन्थ्यो पानी होइन, के के दिन्थ्यो दिन्थ्यो। अब सानो सरले मलाई पानी दे भनेर कसले दिन्छ? मनको कुरा छोडी सबलाई थाहा हुन्छ, माया गर्ने मान्छेलाई मात्र पो थाहा हुन्छ त। पानी तिर्खा लागिरहेको थियो, फाइनली मैले यहाँ पानी भेटेँ। यस्तरी गुट्की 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 खाइदिन्छु कि किसी ने सोचिना हो, यति खुसी लागिरहेको छ। उस म पानी पिउँछु ल। यता भ्यू क्या दामी छ यहाँ, बहुत खूबसूरत नजारा है। गाडी अझैसम्म आउँदैन यार, कि मलाई गाडीले छोड्यो हो, गाडीले छोड्यो क्या जस्तो पनि लागिरहेको छ अहिले। नत्र अब गाडीले छोड्ने भए त फोन गर्नुहुन्थ्यो होला नि त मलाई दाइले होइन।
यताको भ्यू हजुरले हेर्न सक्नुहुन्छ, दामी छ। पारीको चाहिँ क्या सही देखिरहेको छ पनि म जुम गरेर देखाइदिन्छु जस्तै होइन, भइहाल्यो नि यो बिरगुङ अनि माथिको चाहिँ अब सिस्ने हिमालय नि दुईवटा क्या दामी देखिरहेको छ क्या। अनि पारीको त्यही भइहाल्यो हाम्रो कोलगाउँ। अनि यो चाहिँ वर्षानी के यस्तै के नाम सुनेको थिएँ, थाहा छैन। तको चाहिँ यो डाँडोभन्दा उता भइहाल्यो। मलाई भोक लागेर म बडम खाँदै आइरहेको थिएँ कि बाटोदेखि गीत सुन्दै बडम खाँदै आइरहेको थिएँ। पानी तिर्का लाग्यो फेरि। त्यसो मलाई पानी तिर्का लागिरहेको थियो, पानी पनि यहीँ मैले भेटेँ होइन, कति चिसो दामी पानी थियो कि होइन। अनि पारीको टकसेरा तक यो भयो होइन, रुक्नु रुक्नु, त्यही तक भयो। अनि यो चाहिँ यसको नाम बाजीगाउँ हो कि, अनि सेरा चाहिँ यता तलतिर छ। म चाहिँ यहाँ डाँडामा सुन्तला खाँदै बसिरहेको छु अहिले चाहिँ, सुन्तला खाँदै बसिरहेको। गाइस अहिले चाहिँ म टकसेरा आइपुग्नु लागिसकेँ होइन। टकसेरा यहाँ चाहिँ क्या दामी देखिन्छ, वाउ, जस्ट लाइक वाउ। गाडी चाहिँ अहिलेसम्म आएको छैन है फेरि। पारीको टकसेरा हो अब यो चाहिँ टकसेरा हो। ओ my God, दामी छ।
जुत्ता भिज्ला रे है कान्छा।
हुन्छ दिदी। ओइमा।
होइन खलो होइन कहाँ यहाँ।
फाइनल टकसेरामा यो यार झुन्डेर आएको है, मा खुट्टा कस्तो दुखिरहेको छ नि, हातहरू बर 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 भइरहेछ। अब यहाँ नास्ता खाने अनि फेरि यहाँदेखि उताको यात्रा सुरु हुन्छ हाम्रो। गाडी बिग्रियो फेरि हाम्रो यहाँ। परिसकेको छ, मैले तिर्न सकिनँ, खर्च पनि छैन। फेरि टकसेरा फर्किन लाग्यो है। टकसेरा चाहिँ किन फर्किन लाग्यो भन्दा अर्को गाडीको वेटिङमा, यो गाडीको चाहिँ इन्जिनै खराब भएछ, चलिरहेछ कि है, अजिब होइन, चलिरहेछ फेरि। अब फेरि फर्किन लाग्यो यार। आज मैले पनि पुग्न नसकेँ यार। राति पुगिन्छ होला 9-10 बजीतिर, 4-5 बजीतिर पुगिन्छु भित्र। धेरै टाइम लस भयो आज यार। टकसेरा यार, हामी फेरि आइसक्यौँ टकसेरामा धुम मचाउन गाइस। खर्चै छैन, कसरी बस्ने कहाँ बस्ने। अब घरतिर फोन गरौँ भन्दा नि अब ब्यालेन्सै छैन, फोन पनि लाग्दैन घरतिर पनि, कसरी बसौँ अब म त यार खोलै पैसा मागौँ। सेरामा फेरि रिटर्न हाम्रो गाडी पारेछ। तर एउटा ग्राउन्ड क्या सही छ कि फुटबल ग्राउन्ड क्या है, हाम्रो खुट्टाहरू खेल्दो रहेछ। तर हाम्रो गाउँमा त्यस्तो ग्राउन्ड टाढा छ, माथि स्कुल धेरै माथि पो छ त स्कुल है, टकसेराको स्कुल, टकको भनौँ न, सेरा त जानुभन्दा उता। सोचिरहेको थिएँ कि म कहाँ गइरहेको छु। म चाहिँ माथि हल्का टपमा गएर टकसेराको एउटा दुईवटा फोटो खिच्न गइरहेको छु। राम्रो फोटो खिच्नु पऱ्यो कि, त्यही भएर दामी देखिरहेको छ। वाउ फिटा ओइ राम्रो छ टकसेरा।
अति सुन्दर। बज्न लागिसक्यो, गाडी कुर्दा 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 गाडी नै आइरहेको छैन। अहिले हामी टकसेरोमै छौँ। हाम्रो सामानहरू होइन, एउटा गाडी पछि आइरहेछ अरे, कति बेला आउँछ थाहा नै छैन। अब मैको चाहिँ हामी राति पुग्छौँ 10 बजीतिर। केटाहरू बल खेलिरहेको छन् यता, हेर्न सक्नुहुन्छ। मलाई नि खेल्न मन लागिरहेको छ, तर मलाई बल खेल्न आउँदैन। सरप्राइजले एकदमै बिजोगमा परे हेर्नु भएको छ मलाई हेर्नु, गाडी नै आउँदैन अर्को गाडी कहिले कति बेला आउँछ, रात परिसक्यो अहिले त। ऊ हेर्नु न, बिजोग भयो नि त हाम्रो त यार। साथीहरूले यहाँ गाडी वेट गरिराख्नु भएको छ है, हाम्रो गाडी आउँदै आउँदैन, अर्को गाडी त बिग्रियो। अब त्यही अर्को गाडीको वेटिङमा अर्को गाडी आउँदै नआएर बिजोग, घरै बिजोग यहाँ यस्तो हुन्छ। सरप्राइजले बिजोग आज, सोचेको पनि थिएन यस्तो हुन्छ भनेर यार।
फुकाबरी मेते सुत्ली
तुम सके भोलि फेरि छुटाइदिएला नि। अब त छुटो अब नि त्यो गाडी त बिग्रो।
ड्राइभरहरू त्यस्तै त
बर्बाद। उवा माचुल्लुले
सब यहाँ लोड गरिसक्यो अहिले चाहिँ। के अहिले कति बज्यो यार, टाइम त धेरै गइसक्यो, 7 बजिसक्यो होला। हामी 11 बजीतिर पुग्छौँ होला मैको टोखे। हाम्रो साथीहरू त्यहाँ छन्, अनि कोही भित्र पसिसक्यो, हल्का चलाकहरू भित्र पसिसक्यो। हामी चाहिँ यहाँ माथि हुटमा जाने, जाडोले एकदम हान्ला जस्तो छ, के गर्ने अब सहनै पर्यो, घर त जानु पर्यो। धरर
एउटा कुरा गर्छन् मान्छे, पैसाको लोभ होइन, मान्छेको ज्यानको आशा हुन्छ।
हुन्छ हुन्छ भेना, हुन्छ हुन्छ।
एउटा कुरा गर्छन् मान्छे, 20 जनाको मान्छेको ज्यान बचाउने एउटा ड्राइभरको हातमा हुन्छ। किनकि कहाँ खुवाउने के गर्नुपर्ने भन्ने कुरा त्यहीँ हुन्छ, यसरी कहाँ हुन्छ?
अहिले नयाँ बजारमा भर्खरै यार लास्टै चिसो, चिसोले मान्छे मर्न लागिसक्यो, खुट्टाहरू चिसो, अति नै चिसो भइरहेको छ। म बाँच्यो भने भिडियो अपलोड गर्छु, नत्र भिडियो अपलोड गर्नु होला यार। अझै 2 घन्टा 3 घन्टा लाग्छ, कसरी जाने। यति बेला चाहिँ हामी मयाङ पुगेका थियौँ होइन, रातको कति बजी, त्यस्तै 10 बजीतिर। मयाङमा चाहिँ त्यस्तै पिङ बनाइरहेको रहेछ नि त्यहाँको केटाकेटीहरूले होइन। अनि हामी चाहिँ तिनीहरूले आगो बालेर बसिरहेको थियो, अनि त्यही आगो ताप्न गएको थियौँ क्या होइन। कस्तो चिसो भएको थियो नि त। अन्त पछि फेरि ड्राइभरले अब जाम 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 भन्यो, फेरि छादेर आयौँ हामी। हेर्न सक्नुहुन्छ त्यहाँ मान्छेहरू कति प्याक छन् कि भित्र होइन। अनि म त यहीँ बस्न पाउँछु होला भनेर सोचिरहेको थिएँ, यहाँ बस्नै पाइएन क्या। अब फेरि मलाई त ड्राइभरले के भन्यो, पछाडि भन्यो, पछाडि मलाई कोचिदियो।
है। ठाडो बनाऊ त, त्यो त फुटिया छ कि त्यो कसको त्यसलाई माइला अलि उता तान्थ्यो त्यसलाई अझै खाल्यो
अब के गर्ने त, पछाडि कोचिदियो, यस्तो धुलै धुलो
उसम्म मात्रै हो कि के भन्छ त्यसलाई। आऊ यहाँनिर चिसो हुन्छ अन्टी उतापट्टि झर्ने
कति चिसो भयो त्यति बेला त। अहिले चाहिँ म घर पुगिसकेँ यो भिडियो एडिट गर्ने बेला चाहिँ।
है। माथि त बनाएको थियो। त्यो माथि माथि।
उफ,